नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। काठमाडौँको शंखरापुर नगरपालिकाले वडा नम्बर 1 का किसानलाई कृषि उपकरण वितरण गरेको छ। आइतबार नगरपालिकाले सम्बन्धित वडाका कृषि समूहलाई कृषि उपकरण हस्तान्तरण गरेको हो। कृषिको प्रचुर सम्भावना भएको वडा नम्बर 1 का किसानलाई कृषिमा आधुनिकीकरणतर्फ उन्मुख गर्नका लागि उपकरण हस्तान्तरण गरिएको शंखरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले बताउनुभयो।
शंखरापुर नगरपालिकाको यो 1 नम्बर वडामा अधिकांश मानिसहरू कृषिमै चाहिँ आत्मनिर्भर छन् र कृषि पेसामै लागेको कारणले गर्दाखेरि यहाँको जुन खालको चाहिँ कृषिमा जुन खालको अहिले चाहिँ परम्परागत ढङ्गले गरेको कृषि प्रणालीमा जुन खालको उत्पादन लिनुपर्ने त्यो पर्ने हो, त्यो लिन नसकेका कारणले गर्दाखेरि भोलिका दिनमा बिस्तारै चाहिँ यो खेती प्रणालीमा विस्थापित हुँदै गइरहेको अवस्थामा अब यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने सोचले र अब चाहिँ हामी यान्त्रिकरणमा जानुपर्छ भन्ने सोचले हामी शंखरापुर नगरपालिकाले 50% र किसानहरूबाट 50% राखेर चाहिँ हामीले 50% अनुदान दिने गरी हामीले आज यो शंखरापुर नगरपालिका एउटा ऐतिहासिक काम हामीले सुरुवात गरेका छौँ।
कृषि उपकरणको प्रयोगले किसानको समय बचत हुने नगरपालिकाले दावी गरेको छ। आधुनिक कृषितर्फ उन्मुख हुनका लागि आधुनिक प्रविधि आवश्यक रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद सिंहखडाले बताउनुभयो।
समग्र कृषिलाई जुन खालको एउटा प्राथमिकता दिएको छ र कृषिमा जुन खालको आधुनिकता ल्याउनुपर्छ, कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि बढाएका छौँ। पक्कै पनि यो कार्यक्रमले यो शंखरापुर नगरपालिका जुन यो 1 नम्बर वडा कृषिको लागि एकदम राम्रो चाहिँ भूमि छ, यो भूमिमा चाहिँ पक्कै पनि कृषिको यो यान्त्रिकको सुविधाले पक्कै पनि यहाँका किसानहरूले आफ्नो चाहिँ समयदेखि लिएर लागतदेखि लिएर सबै कुराहरू चाहिँ बचत गरी चाहिँ कृषि उत्पादनमा पक्कै पनि बढोत्तरी आउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
नगरपालिकाले अन्य विकास निर्माणका कामहरू पनि प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको छ। सडक, शिक्षा, स्वास्थ्य क्षेत्रको विकासका लागि पनि विभिन्न योजना सञ्चालनमा रहेको नगरपालिकाले जनाएको छ।